आज अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवस विश्वभर मनाइँदैछ। मानव बेचबिखन सङ्गठित अपराध हो, शोषण अन्त्य गर भन्ने नाराका साथ यस वर्ष अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवस नेपालमा पनि विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। सन् 2013मा संयुक्त राष्ट्रिय सङ्घको महासभाले विश्वव्यापी कार्ययोजनाको मूल्याङ्कन गर्न उच्च स्तरीय बैठकबाट जुलाई 30 लाई मानव बेचबिखन विरुद्धको विश्व दिवसको रूपमा मनाउने निर्णय भएको थियो। मानव बेचबिखन एक जघन्य अपराध हो। नेपाल सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र नियमावली 2065 को व्यवस्था गरी कार्यान्वयनमा ल्याएको छ। कानुन बने पनि कैयौं नेपाली अझै बेचबिखनको शिकार भइरहेको तथ्याङ्कले देखाउँछ। भारतको नयाँ दिल्लीमा रहेको किन इन्डिया नामक सामाजिक संस्थाका निर्देशक नवीन जोशी पछिल्लो समय चेन मार्केटिङ हिसाबले नेपालीहरूलाई फसाउने काम भइरहेको बताउँछन्। उनीहरूलाई भारत बोलाउने अनि सुरुमा मोटिभेट गरे जस्तो गर्ने, त्यसपछि बन्धक सरह बनाउने काम भइरहेको छ। साथै शारीरिक र मानसिक रूपमा टर्चर दिने, त्यसपछि पैसा असुल गर्ने र उनीहरू मार्फत नै आफ्ना आफन्तहरू बोलाउन लगाउने गरिएको जोशी बताउँछन्।
पछिल्लो कन्टेन्टमा अहिले एउटा नयाँ जो ट्रेन्ड चलिरहेको छ अथवा यो जो चेन मार्केटिङ टाइपको बोलाउने अनि उनीहरूलाई चाहिँ मोटिभेट गर्ने, सुरुमा बोलाउने, त्यसपछि उहाँहरूले चाहिँ बन्धक सरह बनाउने, फिजिकली मेन्टली टर्चर दिने, बन्धक बनाएर राख्ने अनि त्यसपछि उनीहरूसँग पैसा असुल्ने र उनीहरू मार्फत नै विभिन्न मान्छेहरूलाई फेरि आफ्नो मान्छेहरूलाई फेरि बोलाउन लगाउने यो प्रचलन एकदमै धेरै बढिरहेको छ। यो प्रचलन भनेको अहिले नेपालमा पनि रहिरहेको र अस्ति मात्रै सुर्खेतबाट 14 जनालाई पक्राउ गरिएको छ भने चितवनबाट पनि केही 18 जना जतिलाई पक्राउ गरिएको छ र भारतमा यसको एकदमै भास्ट छ। हेर्नुहोस्, सुरुमा उनीहरूलाई कस्तो हुँदो रहेछ भने जस्तो म फसेँ उहाँ, म फसिसकेपछि मैले मेरो आफन्तलाई, मेरो भाइलाई, दाइलाई अथवा साथीहरूलाई उसले के काम गर्छ, के के गर्छ भनेर डाटा बनाउन लगाइदिन्छ, कति कमाउँछ भनेर डाटा बनाउन लगाउँछ। त्यो बेसमा मैले गर्ने कामभन्दा राम्रो कामको अफर गर्ने, राम्रो पैसाको प्रलोभन देखाउने र उनीहरूलाई बोलाउने, बोलाइसकेपछि उनीहरूसँग बन्धक बनाएर विभिन्न तरिकाले पैसा माग्ने र त्यही माहौल बनाउने, उनीहरूलाई ब्रेन वास गरेर त्यही माहौल बनाएर पैसा असुल्ने काम भइरहेको छ।
अवैधानिक रूपमा भारत हुँदै तेस्रो मुलुक लैजाने, खास गरेर महिलाहरूलाई खाडी पुर्याएर फसाउने पनि गरिएको छ, जसका लागि भारतलाई प्रयोग गर्ने गरिएको छ। विगतभन्दा यो श्रृङ्खला हाल कम भए पनि भिजिट भिसाको माध्यमबाट भारतलाई नै प्रयोग गरेर पठाउन थालिएको भेटिएको जोशी बताउँछन्। कसैको प्रलोभनमा परेर फस्नेहरूको संख्या अत्याधिक छ। उद्धार गरेर नेपाल आइसकेपछि पनि उनीहरूलाई गर्ने व्यवहार समेत त्यति राम्रो पाइँदैन। यस्ता गम्भीर प्रकृतिका घटनाहरू भइरहेको देख्दा सरकार आफै गम्भीर बन्नुपर्ने देखिन्छ। G2G अर्थात् सरकार सरकारबीच कुनै सम्झौता गरेर छिटो उद्धार खोजी गर्ने काम गर्नुपर्ने उनी बताउँछन्।
धेरै सुधारहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि त्यो कुराहरू अब सरकार आफै विज्ञ हुनुहुन्छ, सरकारमा त्यस्ता विज्ञहरू पनि हुनुहुन्छ होला हैन। अहिलेका घटनाहरू परिक्रम जो चलिरहेका छन् त्यसहरूलाई देखेर चाहिँ सरकारले आफै पनि सोचिसक्नु भएको छ होला लाग्छ मलाई है। तर मेरो तर्फबाट भन्ने कस्तो छ भन्नुहुन्छ भने G2G, government to government त्यस्तो कुनै पनि एसओपीहरू तयार भएर यसरी स्वदेश फिर्ती गर्ने, यति छिटो कार्यान्वयन हुने, यो कारवाही गर्ने, यो गर्ने भनेर पाइपलाइन र एउटा एसओपी बनाइएको जस्तो मैले भेटाएको छैन, अथवा उहाँहरूले बनाउनु भएको भए मलाई थाहा छैन, तर मैले त्यो एसओपीहरू भेटाएको छैन। अथवा एसओपी छैन भने सरकारहरूले त्यहाँको सरकारसँग, भारत सरकारसँग कुरा गरेर यसलाई एकदम सहजीकरण गराउनुपर्छ भन्ने लाग्छ।
नेपालमा मानव अधिकारको अवस्था पछिल्ला वर्षहरूमा कमजोर बन्दै गएको देखिन्छ, जसमा राज्यका सम्बन्धित निकायहरूको निष्क्रियता र गैर सरकारी संयन्त्रहरूको सीमित भूमिका जिम्मेवार देखिन्छ। अभिव्यक्ति स्वतन्त्रता, महिला हिंसा, घरेलु हिंसा, यातना, न्यायमा ढिलाइ र सेवा प्रवाहको कमजोरी जस्ता मुद्दाहरू गम्भीर छन्। यस्तै मानव बेचबिखन विशेषतः विदेशमा फँसेका पीडितहरूको उद्धार तथा कानुनी कार्यान्वयनको कमजोरी पनि चुनौती बनेको छ। रोजगारी, शिक्षा र जनचेतनाको अभावका कारण बेचबिखन बढ्दै गएको छ। यसको समाधानका लागि दीर्घकालीन कानुनी सुधार, समन्वय र जनजागरण अपरिहार्य देखिन्छ। राष्ट्रिय मानव अधिकार आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्ले मानव बेचबिखनसँग सम्बन्धित कानुनलाई त्यति कमजोर पनि भनिहाल्न नहुने बताउँछन्, तर समयअनुकूल त्यसमा परिवर्तन वा संशोधन एकदमै आवश्यक रहेको तर्क गर्छन्।
अब मानव बेचबिखनसँग सम्बन्धित कानुनलाई हामीले त्यति धेरै कमजोर पनि भन्न सकिन्न, तर कमजोर भन्न नसक्दा नसक्दै पनि समयानुकूल त्यसको परिवर्तन चाहिँ एकदमै आवश्यक भइसकेको छ। त्यही भएर होला अहिले नेपाल सरकारले एउटा संशोधन प्रस्ताव पनि पेश गरेको छ, त्यो मानव बेचबिखन सम्बन्धी ऐनमा पेश गरिसकेको स्थिति छ। र विशेष गरी पछिल्लो समयमा हामी यो पार्लेमो प्रोटोकल भन्छौँ, यो मानव बेचबिखनसँग सम्बन्धित महिला र विशेष गरी बालबालिकाहरूको चाहिँ बेचबिखनबाट रोक्नुपर्छ भन्ने सम्बन्धी चाहिँ एउटा प्रोटोकललाई नेपालले अनुमोदन गरेको छ र त्यो अनुमोदन बमोजिम चाहिँ त्यो कानुनलाई संशोधन गर्नलाई हामीले ढिलो भइसकेको स्थिति छ र काम चाहिँ भइरहेको छ, हुन सकेको छैन र अहिले पनि सुधार गर्नुपर्ने आवश्यकता छ। विशेष गरी पीडितलाई केन्द्रमा राखेर हेर्ने भने पीडितले न्याय पाउने सन्दर्भमा हाम्रो कानुनमा अलिक प्रक्रियागत रूपमा अलिक बढी छ, रिजल्ट आउने कुरा चाहिँ अलिक कम छ। त्यसैले पीडितले छिटो न्याय पाउनको लागि रिजल्ट कसरी ल्याउन सकिन्छ भनेर त्यो एङ्गलबाट संशोधन गर्नुपर्ने आवश्यकता चाहिँ छ।
नेपाल भारत सीमामा पछिल्लो समय नेपाली युवाहरूलाई आकर्षक रोजगारी र मोटिभेसनको नाममा भारत बोलाएर चेन मार्केटिङ, मानसिक तथा शारीरिक यातना, बन्धक बनाउने र पैसा असुल्ने गिरोह सक्रिय बनेका छन्। विशेष गरी बिहार, रुद्रपुर, काशीपुर, राजस्थान लगायतका ठाउँमा नेपालीहरू ठगीमा परेका छन्। अवैध रूपमा तेस्रो मुलुक लैजाने, विशेषतः महिलाहरूलाई खाडीमा बेचबिखन गर्ने धन्दा पनि चलिरहेको छ। उद्धार गरिएका सयौं नेपाली मध्ये धेरैलाई महिनौसम्म बन्धक बनाएर राखिएको पाइएको छ। यस्तो अवस्थामा सुपुर्दगी सन्धि नहुँदा अपराध नियन्त्रणमा चुनौती थपिएको छ। पीडितको पुनर्स्थापना र कानुनी न्यायका लागि सरकार सरकारबीच सहकार्य जरुरी देखिन्छ।